पर्दा टिभी डिजिटल दुनिया।
अन्तत नेपाल आइडलका प्रतिस्पर्धी सुरज थापाको नेपाल आइडलको यात्रा टुङ्गिएको छ। नेपाली सङ्गीतको क्षेत्रमा अनवरत रूपमा लागि परेका सुरज थापा पछिल्लो समय नेपाल आइडलमा सहभागी भएर निकै चर्चामा थिए। सङ्गीतमा नै केही गर्छु भन्ने अठोटका साथ नेपाल आइडलमा सहभागी भएका थापाको नेपाल आइडल यात्रा गए रातिबाट टुङ्गिएको छ। नेपाल आइडलबाट आफ्नो यात्रा टुङ्गिँदै गर्दा उनले आफ्ना बुबा आमालाई सम्झे, आफ्ना आफन्तलाई सम्झे, आफ्ना साथीभाइलाई सम्झे र नेपाल आइडलका सम्पूर्ण टिमलाई एक एक गरेर सम्झिए। उनी आफू रोएनन् तर अरूलाई रुवाएर गए। उनी यति धेरै हिम्मतिला मान्छे छन् भनेर पहिलो पटक धेरैले चिन्न सके सुरज थापालाई। उनी आफूले एक ढिक्का पनि आँसु झारेनन्। उनले हिम्मत राखे। नेपाल आइडल मात्र आफ्नो साङ्गीतिक यात्रा हो भन्ने कुरालाई उनले स्वीकारेनन्। उनले आफ्नो साङ्गीतिक यात्रा नेपाल आइडलले अझ धेरै विशाल बनाइदिएको महसुस गरे र सम्पूर्ण जनतालाई महसुस गराए। विविध बाध्यताका बीच उनी नेपाल आइडलमा सहभागी हुन पुगेका थिए। घर परिवारबाट पनि उनले सुरुमा त साङ्गीतिक यात्रामा लाग्न साथ पाएका थिएनन्। उनलाई अन्य नै कुनै पेसामा आबद्ध गराउन चाहन्थे सुरज थापाका परिवार। तर पनि उनले अथक मेहनत गरे, अथक सङ्घर्ष गरे, अथक परिश्रम गरे र नेपाल आइडलमा सहभागी भए। उनी नेपाल आइडलमा सहभागी हुँदै गर्दा बिस्तारै बिस्तारै दर्शकका मनमा बस्दै जान सफल भए। उनी नेपाल आइडलबाट बाहिरिनुमा धेरै कारणहरू र धेरै आरोपहरू पनि दर्शकबाट लगाइने गरेको छ। यथार्थ के हो, हामीले यसपछि सुरज थापाको अन्तर्वार्तामा कुराकानी गर्ने नै छौँ। उनको अनुभवहरू हामीले तपाईँ सामु राख्ने नै छौँ। आज हामीले सुरज थापाका बारेमा सम्पूर्ण जानकारी तपाईँलाई दिन गइरहेका छौँ। आमाले सोध्लिन्नी खै छोरा भन्लिन्नी गीत गाएर नेपाल आइडलको प्रथम संस्करणको उत्कृष्ट प्रस्तुति दिएका सुरज थापा अब नेपाल आइडलको मञ्चमा भने देखिने छैनन्। उत्कृष्ट 5को यात्रा तय गर्न उनी असफल बने। उनीसँगै डेन्जर जोनमा परेका निशान भट्टराई र सुजाता पाण्डे भने टप 5मा सुरक्षित बने। बहुला हुँ म बहुला, ओ प्रिया, रान्जा हुँ मे रान्जा उनका चर्चित गीतहरू हुन्, जुन गीत उनले नेपाल आइडलमा सहभागी हुनु पूर्व नै गाएर चर्चित बनिसकेका थिए। दर्शकको औधी माया हुँदाहुँदै पनि सुरज थापा नेपाल आइडलबाट बाहिरिएका हुन्। नेपाल आइडलको मञ्चमा सुरज थापालाई पक्षपात गरियो भन्नेहरू पनि धेरै निस्केका छन्। विशेष गरी निर्णायक न्यू बज्राचार्यको आँखा अनि मुखमा कुनै एक प्रतिस्पर्धीको नाम हुनु अनि उनले नराम्रो भने अरू दुई निर्णायकले पनि नराम्रो भनिदिनु नै सुरजका लागि नेपाल आइडल यात्रा टुङ्गिनेको बाध्यता बनेको पनि एक थरीको तर्क छ। यद्यपि खेलमा जित या हार हुन्छ नै। सुरजका लागि नेपाल आइडलको ढोका अब बन्द भए पनि लाखौं जनताको मनमा राज गरेर बिदा भएका छन्। यो उनको हार पक्कै होइन। को हुन् त सुरज थापा? आउनुहोस्, उनको बारेमा हामीले केही चिनारी राख्दैछौँ। सुन्दर कल्पनाको लहर सँगालेर नेपाली सङ्गीतमा होमिएको एउटा नाम हो सुरज थापा। हाल चिसापानी नेपालगञ्जमा बसोबास गर्दै आएका सुरज थापा नेपालको विकट मध्येको एक दैलेख जिल्लाबाट बुवा मानबहादुर थापा र आमा दिलमाया थापाको कोखबाट 2043 सालमा जन्मिएका हुन्। घरको माइला छोराको रूपमा जन्मिएका उनी सानैदेखि सङ्गीतमा रुचि राख्दथे। 2060 सालमा भागेर काठमाडौँ आएका उनी आरआर क्याम्पसमा भर्ना भए। उनको बुवालाई थाहा नदिई घरबाट भाग्दा आमाले लुकाएर दिएको अलिकति पैसा थियो उनको खल्तीमा, तर मनको त्यो सपना पैसाले धान्न नसक्ने। काठमाडौँ त आए, तर यहाँको परिवेश र यहाँको रहनसहन उनको क्षमताभन्दा धेरै फरक थियो। सङ्गीतमा लाग्ने सपना बोकेर घरबाट भागेका उनलाई पढ्न समेत पैसा नपुगेपछि सङ्गीत यात्रा सहज हुने कुरै भएन। कोठा भाडा समेत तिर्न नसक्ने अवस्था आउँदा के गरेनन् उनले त्यो परिवेशसँग जुझ्नका लागि। कहिले कपडा पसलमा भुइँ र सिसा पुछे, कहिले झोलाभरि स्याम्पू र क्रिम बोकेर दुनियाँको घर घर गए त कहिले रिक्सामा चाउचाउ र चिप्स बोकेर सडक पसल धाए। काठमाडौँमा उनलाई सहयोग गर्ने कोही पनि थिएनन् त्यति बेला। प्रवीणता प्रमाणपत्रसम्मको अध्ययन सकेका उनले कमजोर आर्थिक अवस्थाकै कारण अध्ययन छोड्नु पर्यो, तर त्यो दुःखका बीच पनि उनले आफ्नो सङ्गीत मोह भने छोडेनन्। विभिन्न एफएमहरूमा हुने साङ्गीतिक प्रतियोगितामा उनी भाग लिन्थे।
एकपटक उनले एचबीसी एफएमको साङ्गीतिक प्रतियोगिता भाग लिएर प्रथम पुरस्कार स्वरूप एक वर्ष सङ्गीत सिक्ने मौका पाए गुरु लाक्पा शेर्पासँग। संयोग भन्नुपर्छ, मौकाले उनलाई पछ्यायो। उनै गुरु लाक्पा शेर्पाले उनलाई दोहोरी साजमा हार्मोनियम बजाउने काम लगाइदिए। उनले त्यहाँ पनि सुरुमा गीत गाउन भने पाएनन्। पछि अलि पुरानो भएपछि गीत गाउन सुरु गरे। त्यसपछि गजल अनि क्यासिनोहरूमा गीत गजल गाउन सुरु गरे। त्यो समयमा उनका अग्रजहरू रूपम, रूपेश, आरती र विकासले उनलाई धेरै सहयोग गरेको उनी सम्झन्छन्। गजल अनि क्यासिनोमा गाउने सिलसिलामै उनको भेट तबला वादक केशव खड्कासँग भयो। उनकै सल्लाह अनुसार सूत्र ब्यान्ड स्थापना पनि गरे। ब्यान्ड स्थापनासँगै उनीहरूले काठमाडौँ लगायत देशका विभिन्न स्थानमा साङ्गीतिक कार्यक्रमहरू थाले। ती कार्यक्रमहरूले सुरजको साङ्गीतिक यात्रा अलिक सहज बन्न थाल्यो र उनले आफ्नो पहिलो साङ्गीतिक एल्बम क्रन्दन बजारमा ल्याए। क्रन्दनभित्र समावेश बहुला हुँ म बहुला भन्ने गीत निकै चर्चित पनि बन्यो। त्यो गीतको सङ्गीत गर्दा उनका हितैषी मित्र मनिष शाहले उनलाई गरेको सहयोग उनले बिर्सेका छैनन्। सङ्गीत क्षेत्रमा एल्बम त ल्याए, तर त्यसको सिडी बिक्न सकेन, त्यसको खर्च जोड्न सकेनन् अनि उनी केही समय भारत गए। केही उपाय नलागेपछि विदेश पलायन भए। एक वर्ष बहराइन बसेर फर्केपछि फेरि नेपाली सङ्गीतको गोरेटोमा हिँड्न थाले। सङ्गीतमा सङ्घर्ष गरिरहेका उनी धेरै साङ्गीतिक प्रतियोगिताहरू जस्तै तिम्रो सुर मेरो गीत, बागिना, नेपाल स्टार, नेपाली तारा 2 गर्दै इन्डियन आइडल 9 को तेस्रो राउन्डसम्म पनि पुगे, तर सफलता भने कतै हात परेन। तर पनि उनले हार मानेनन् र पछिल्लो समय नेपाल आइडलमा सहभागी भएर उत्कृष्ट 5मा पुग्न सफल भए। छोरा लाहुरे बनोस् भन्ने बुबाको सपनालाई छोडेर सङ्गीत क्षेत्रमा लागेका उनले आमाको भने सधैँ हौसला र साथ पाएका छन्। तर बुवा म सङ्गीतमा लागेँ भनेर रिसाउनु भएको छ। उनले मलिन स्वर बनाउँदै भन्छन्, मेरो जीवनको लक्ष्य नै सङ्गीत थियो, कसरी लाहुरे बन्न सक्थे र। हामीसँग कुरा गर्दै जाँदा उनका आँखा रसाए र उनले गाउँलाई सम्झिए। गाउँमा पहिले सबैको घर कच्ची थियो र माटो ढुङ्गाले बनेको, तर अहिले सबैको घर पक्की बनिसक्यो। मेरो घर अझै उस्तै छ, कच्ची माटोले बनेको। मैले केही गर्न सकेको छैन। सङ्गीतमा लागेरै त्यो घरलाई पक्की बनाउनु छ अनि आमाको आँसु पुस्नु छ, तब मात्र मेरो जीवन सार्थक साबित हुनेछ, हामीसँगको कुराकानीमा सुरजले भने। नेपाल आइडलमा सहभागी भएपछि अहिले उनको चर्चा पनि चुलिएको छ। धेरैले आफ्नो एल्बम निकालेको मान्छे किन फेरि प्रतियोगितामा जानुभयो भनेर प्रश्न पनि गर्ने गरेका छन्। उनी भन्छन्, बुबाको सपनालाई छोडेर यो क्षेत्रमा आएको हुँ। चुनौतीलाई सामना गर्न सक्ने क्षमता छ र मलाई विश्वास छ यस प्रतियोगिताले ममा अझै निखारता ल्याएको छ। यही सपना बोकेर उनी नेपाल आइडलमा सहभागी भएका थिए, तर उनको यात्रा भने टुङ्गिएको छ। उनले जाँदा जाँदै भनेका थिए, आफ्ना बुवा अब भने खुसी हुनुहुन्छ, किनभने उनका बुवालाई उनको गाउँभरि, उनको ठाउँभरि सुरजका बुवा भनेर चिन्छन्। सुरजले आफ्नो इज्जत राखेको, सुरजले आफ्नो नाम अझै फैलाएकोमा उनका बुबा निकै खुसी छन्, उनले हामीसँग बताएका छन्।